भने संसारमा रुलिङ पार्टी राम्रै गरेको भए पनि जनताले के गर्छ भने फेर्न चाहन्छ कि।
उहुँ,
त्यसै कारण दार्शनिकले के भन्यो भने राजनीतिक नेतृत्व र बच्चाको ड्राइभर फेरिरहनुपर्छ भनेको छ कि।
अह, अह,
त्यस कारण एउटै नेतृत्व, एउटै त्यही शेरबहादुर देउवा, एउटै त्यही प्रचण्ड, त्यही चाहिँ ओली, त्यही माधव नेपाल, त्योभन्दा जनताले केही पनि देखेन। राम्रै काम गर्दाखेरि त के त फेरियोस् भन्छ भने यिनीहरूले राम्रो काम त एउटा नि गरेन। ऊ पत्रकार सम्मेलनमा प्याक प्याक परेन प्रचण्ड, के गर्नुभयो त भन्दाखेरि ओठ तालु सुकेको छ नि, मदन भण्डारी राजमार्ग बनायो।
अह, अह।
अब त्यो राम्रो गरी भने त एउटा केही पनि छैन। अनि एउटा नै भन्दैछ के त गणतन्त्र राम्रो, गणतन्त्र राम्रो त हो नि त, गणतन्त्रलाई बाँदरको हातको नरिवल बनाएपछि अनि गणतन्त्र राम्रो भयो, यिनीहरूलाई लुट्नलाई गणतन्त्र राम्रो भएको हेर्नुहोस्।
तपाईँहरू जुन कन्फिडेन्सका साथ लागिरहनु भएको छ त्यसको पछाडि कुन शक्ति छ जसले चाहिँ तपाईँहरूलाई
केही पनि कोही शक्ति छैन कि हेर्नुहोस्, को शक्ति हुन्छ हामीसँग, किन शक्ति लाग्ने? हामीले के गर्छौँ र हामीले न हाम्रो चाहिँ रुलिङ क्लास छ, न केही छ, न हामीले देश लुटिएको छ, केही पनि छैन। त्यो जनतालाई हामीले प्रतिनिधित्व गरिदिया हो। त्यहाँ कुरा के भयो भने यहाँ विभिन्न प्रकारका कुराहरू आइराखेका छन्। बिहान पनि यहाँ उहाँ एकजना जगदीश खरेलजीको के त इन्टरभ्यूमा नवराजजीको इन्टरभ्यू सुनिरहेको थिएँ।
उहुँ,
म त प्रत्यक्ष मात्रामा यसमा मेरो शुभकामनासहित केही म एक्टिभै लागेको छु। लाग्ने सिलसिलामा कुरा के हो भनेदेखि चाहिँ एकीकृत नभइकन क्रान्ति सफल नहुने भयो।
उहुँ, उहुँ।
विभिन्न उठायो हिँड्यो यिनीहरूले के गरेर डिभाइड एन्ड रुल गर्यो, दुनियाँ गरे गरिसकेपछि एउटा खोजी भइराखेको थियो।
एउटा पात्रको
पात्रको होइन, पात्रको खोजी होइन, एउटा चाहिँ के त भनेदेखि चाहिँ मिडिएटर मान्छेको खोजी थियो।
उहुँ,
त्यस्तो मान्छे जसले के गर्थ्यो सबैको एक्सेप्टेबल होस् भनिसकेपछि समस्या कहाँ थियो त भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा थियो।
ए
समय उसले र यिनीहरूले एकपटक लोकेन्द्र बहादुर चन्दलाई कमान्डर बनाउने भने त्यसमा पनि विवाद निस्क्यो। निस्किसकेपछि त्यहाँ मिटिङ बसेछ, मिटिङ बस्ने भएपछि त्यहाँ छलफलको सिलसिलामा अनि के भयो त भने नवराजजी त के त भनेदेखि चाहिँ त्यहाँ केन्द्रीय सदस्य प्लस अनुशासन कमिटीको अध्यक्ष हुनुहुन्थ्यो राप्रपामा।
उहुँ,
त्यहाँ प्रस्ताव के गरेछ भने ल दाइ तपाईँले के गरिदिनु पर्यो त, सम्हालिदिनु पर्यो, अब तपाईँले यसलाई चाहिँ गार्जियनसिप लिनु पर्यो भन्ने भइसकेपछि उहाँलाई पनि के त एउटा राष्ट्रवादी व्यक्ति आफ्नो आँखा अघिल्तिर के त उहाँ त चाहिँ एक्टिभ पोलिटिक्स गरेर राजतन्त्रमा चाहिँ नि पञ्चायतमा त उहाँ आजीवनै 25 वर्ष उमेरमा मन्त्री भइसकेका मान्छे र निष्कलङ्क मान्छे पनि हुनुहुने है, हामीले थाहा छैन उनले बदमासी गरे भनेर।
हजुर हजुर उहुँ,
त्यसपछि कुरा के भयो भनेदेखि चाहिँ नि उनीहरूलाई भइसकेपछि अब फेरि दुर्गा प्रसाईले मान्ने हो कि नमान्ने हो, फेरि राप्रपाको जो पायो मान्छेहरूले दुर्गा प्रसाईले नमान्ने फेरि होइन, नमान्ने भन्ने सिलसिलामा अनि छलफल भयो।
उहुँ, उहुँ,
छलफल भइसकेपछि मसँग कुराकानी भयो। अब उनीहरूले के सम्झ्यो भने दुर्गा प्रसाईको नजिकको मान्छे हो र दुर्गा प्रसाईले यसले भने मान्छ भन्ने भइसकेपछि मैले के भने यति हो भने बाबा उहाँ मान्ने जाने मान्छे हो, मैले त दुर्गासँग कुरा गर्छु भनेपछि दुर्गाजीले नै एक्सेप्ट गर्यो।
उहुँ, उहुँ।
दुर्गाजीले नै एक्सेप्ट गरेपछि उहाँलाई अब कमान्डर के त तोकियो, संयोजक भनौँ अङ्ग्रेजीमा कमान्डर तोक्यो।
कमान्डर।
तोकिसकेपछि अब यहाँ कुरा के त भने फुट्ने फुटाउने मान्छेहरू अनेक निस्किए, कोही वकिल कोही भन्न थाले 90 बार 36 डिग्रीमा पुग्यो, कोही पनि पुगेको छैन, हेर्नु सबै एकजुट छन्। र त्यस कारण चाहिँ अब यहाँ अनेक प्रकारका कुराहरू हुन्छन्, बुझ्नु भएन कि। अब अहिलेको परिप्रेक्ष्यमा जनता यति तात्या छ, नवराज होइन, शिवराज होइन, हरिराज जो आए पनि के त यो हुन्छ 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 सिद्धि।
हजुर
नवराजजीको र राजा ज्ञानेन्द्रको 6 महिना यता भेटघाट पनि छैन हेर्नुहोस् है।
उहुँ,
र त्यस कारणले चाहिँ नि अब यो मान्छेहरूले अनेक अड्कल लाछन्, तुलसी गिरी भनेका छन्, के भनेका छन् है कि। र त्यस कारणले चाहिँ उहाँ मान्छे के त भने एक त तपाईँको पञ्चायत 30 वर्षपछि पनि तपाईँले पञ्चलाई कसैले पनि अरबपति देख्नु भएन, बुझ्नु भएन कि। र त्यस कारणले यिनीहरूभन्दा धेरै उनीहरू के थियो त भनेदेखि चाहिँ एउटा स्वाभिमानी थिए र त्यसरी देश लुटिया थिएनन्।
उहुँ,
र त्यस कारणले चाहिँ लुट्नेहरूले लुटिया देख्छन्, दुनियाँ गर्छन्, कतिले त विदेश बसिया पनि भने उहाँ काहीँ विदेशै गएको छैन। तपाईँ यो देश बर्बाद हो, देश रहेन।
हजुर हजुर
हेर्नु राष्ट्रभक्त मान्छेहरूलाई के त प्रत्येक राष्ट्रभक्त मान्छेहरूले सोच्ने बेला के आयो भन्नुहुन्छ भने सबै नवराज सुवेदी बन्नु पर्यो अब। अनि उहाँको भनाइ के त भने उहाँ त राजा महेन्द्रको असाध्यै मन परेको मान्छे, उहाँ कन्टेम्पोरेरी मान्छे, कहिले त 8वटा मन्त्रालयसम्म पनि सम्हाल्नुहुन्थ्यो उहाँले। अझ तपाईँहरू त केटाकेटी हुनु थाहा छैन, हामीलाई त प्रत्यक्ष मात्रामा के त भने हामीलाई थाहा छ, पढालेखा विद्वान मान्छे, विद्वान परिवारको मान्छे, भला परिवारको मान्छे।
उहुँ, हजुर हजुर
अनि त्यो भइसकेपछि उहाँलाई एउटै तमन्ना के हो भनेदेखि चाहिँ नि म छँदैमा उहाँकै पिरियडमा खसियो होइन, म छँदैमा एउटा देशमा समुन्नत र एउटा चाहिँ नि हिन्दू धर्म र राष्ट्र संस्थाको पुनर्स्थापना गरेर मर्ने उहाँको के त भित्रीबाट जाग्यो भन्नुहुन्छ उहाँ, नत्र मागेर ल्याए जस्तो गरी बोल्नुहुन्छ उहाँले, माया मुखै मागेरले। उहाँको शब्द हामीहरूले निकाल्ने हो भने त कुल्ला गर्नुपर्ने हुन्छ नि मुखबाट। जस्तो हो सिँगाना आयो भने हतनपत्तो पुगाएको छ, त्यो उहाँको मुखबाट ओकेलिरहनु भएको छ। फिनिस हुने बेला त्यस्तै हुन्छ कि हुनु भएन कि त्यो तिन तित्राले तिन तारा तेचेको भने नगर्ने सिकारीले मार्नै सक्दैन। हेर्नुहोस् त्यो सान सौका जाने भयो, त्यो पनि डर छैन, हामी जेल जान्छौँ। राम्रो काम गरे भए हेर्नुहोस् डर हुँदैन थियो। सत्ता भन्ने कुरा आउँछ जान्छ, 17-18 वर्षपछि फेरि ज्ञानेन्द्रको उदय भयो भने त्यो पल्टिन्छ नि। तर यिनीहरूको त्यो नभूत नभविष्य हेर्नुहोस्। त्यस कारणले यसरी बिगाऱ्यो नि, आफ्नो अनुहारमा आफै कालो दले यिनीहरूले। अनि त्यसको परिणाम के हो त्यो प्रत्येक ठाउँमा त्यही हो।
तर उनीहरू त पुरानो।
श्रीलङ्का पनि सम्पूर्ण राजापाछी थियो, बुझ्नुभयो त। विद्यार्थी सङ्गठनदेखि लिएर प्रत्येक मन्त्रालय सन्त्रालय जम्मै के थियो त। अब रात जस्तो पछि त किन लाग्ने भनेर कोहीले भनिदिएका छन्, तँलाई खेमराज सेनाले थाङ्ना सुताइसक्यो भनिदिएका छन् उनीहरूलाई। खेमराज सेनाले जे जे त्यो भन्ने मान त थाङ्ना सुतिस् भनिदिएका छन् है। अब नवराज र खेमराज मिलेपछि त अत्तो न पत्तो कहाँ पुग्छ कहाँ पनि लगाइदिएका छन् मान्छेहरूले है। त त्यो पत्रकार सम्मेलन त्यो एकताको उसमा जानै हुँदैन भनेर लगाइदिएका छन्, त त महान मान्छे हो भनेर लगाइदिएका छन्। अनेक छ, कसरी बिगार्न सकिन्छ भने त्यो घुसपेट त छ, तर सबै इन्ट्याक्ट छ त्यो घुसपेटले। अब यिनीहरूले भने चाहिँ राम्रो भने पनि विश्वास गर्दैन हेर्नुहोस्। त्यो अवस्थामा चाहिँ नि पोइन्ट अफ नो रिटर्नमा कसले पुर्यायो त भने आफैले पुर्यायो भने निम्तो यिनीहरूले दिए, निम्तालु आउने मात्रै हो भने चाहिँ बुद्धि पुग्यो भने, जबकि विरोधको स्वरहरू आइसकेपछि गणतन्त्रमा what happened किन भनेर जब बच्चा रुन थालेपछि आमाले दुध खुवाउँछ नि। सरकार चलाउने त गार्जियन हो, सरकार चलाउने मान्छेहरूले संवेदनता हिसाबले के भयो किन के हो विचार त्यो त नारा लाग्दैमा गर्नुपर्ने। ओली चोर देश चोर, प्रचण्डले चोर देश चोर, प्रचण्डले मन पनि मुख छोडे होइन त्यहाँ उसमा तल्लो स्तरबाट जनताले भने कुकुर भुकिरहेको थियो, जनताले भन्दै थियो के त भने चाहिने तिहारै नआइकन कुकुरको तिहारै नआइकन माला लागेछ त्यसलाई, जुत्ता पनि त हाने त्यहाँ हानिसकेपछि पुरस्कार पाउला भने सम्पूर्ण अहिले अधिराज्यभरि के त उसको चाहिँ पुतला दहनदेखि लिएर जम्मै चाहिँ फोटो दहन गरेर राखेको छ भने के गरे हामीले सिकाएको थियो। त्यो आफसे आफ मान्छे के त अब आयो हेर्नुहोस्। अब यिनीहरूबाट के हुँदैन त, संसारमा क्रान्ति हुने यसै गरी हो। श्रीलङ्का भए पनि यही हो, बङ्गलादेशमा पनि यही हो। किन तपाईँ के त टाढा जानुहुन्छ? जब अत्याचारले सीमा लाग्छ नि, अपि रूपवती सीता अति गर्वित रावण, अब ती जाने बलिर्बद्धो अति सर्व अति भएपछि खति हुन्छ हेर्नुहोस्। अङ्ग्रेजीमा टु मच एभ्रिथिङ ब्याड हुन्छ कि, त्यस कारणले यिनीहरूको हातमा हात लगाए शून्य छ नि।
हजुर हजुर।
खाए, देश लुटे, देश बर्बाद बनाए, देश कङ्गाल बनाए, देशलाई ग्रे लिस्टमा लगे, के मात्रै बाँकी राखे? अनि त्यो चाहिँ अग्रगमन हो, देशलाई ग्रे लिस्टमा लगाउनु अग्रगमन, भएको उद्योग बेचेर खाइदिनु अग्रगमन। यिनीहरूले अग्रगमन र प्रतिगमनको कुरा गरिरहेछन् कि। अनि 5 लाखको 5 करोड घरी बाँध्नु अग्रगमन रहेछ, 5 लाखको जुत्ता उ गर्नु अग्रगमन रहेछ, आफ्ना मान्छेलाई जागिर खुवाउनु, आफ्ना मान्छेको भर्ती केन्द्र बनाउनु, आफ्ना मान्छेलाई राजदूत बनाउनु, आफ्ना मान्छेलाई मन्त्री बनाउनु, आफ्ना मान्छेले गरे अपराध छोप्नु, के जनताले टुलटुल हेरेर बसेको छ? आफ्ना मान्छे अर्का देशको मान्छेले केही पाएन नि। अनि भनेपछि त्यही रहेछ अग्रगमन भने, त्यही रहेछ त। अनि साँचो कुरा बोल्नु दुनियाँ गर्नु चाहिँ त्यो चाहिँ प्रतिगमन हो। अग्रगमनमा के गर्यो तिनीहरूले भने ए बाबा अग्रगमन, अनि दिई गणतन्त्र दिए, गणतन्त्रमा के पायो जनताले? जनताले थाहा नै पाएन। अग्रगमन भने टोपी पो हो कि, अग्रगमन भने जुत्ता पो हो कि, गणतन्त्र भने नि गणतन्त्र दिउँ रे, गणतन्त्र के पायो? पञ्चायतमा बोल्न पाइँदैन थियो, खान पाइन्थ्यो, अहिले बोल्न पाइयो खान पाइएन। त्यस यिनीहरूलाई मै के मतलब छैन, किन यिनीहरूले पैसा कमाएछन्। जनता मैको मारमा परोस् कि यिनीहरू यो टाउको दुख्दै इन्डिया लाजे मर्नु, औषधि गर्नु दिल्ली जानुभयो अरे प्रधानमन्त्री। यो देशमा यत्रो वर्ष भइसक्यो एउटा प्रधानमन्त्रीले औषधि गर्ने ठाउँ पनि रहन्छ यहाँ। र त्यस कारण यसरी देश कङ्गाल बनाउनु अनि भन्ने के त अग्रगमन अग्रगमन प्रतिगमन त यिनीहरूले गरे। प्रत्येक अग्रगमन त कहाँ पुग्नु पर्ने देश आज एसियाली मापदण्डमा पुग्नु पर्ने थियो, युरोपेली मापदण्डमा पुग्नु पर्ने थियो। अनि भनेपछि यिनीहरू नै अग्रगमन अग्रगमन र प्रतिगमन त यिनीहरूले गरे। त्यस कारण त्यो प्रतिगमन होइन। एउटा चाहिँ के त कम्युनिस्ट नेताले आफ्नो जिउँदै हुँदा कप खोल्ने, केपी कप, अनि आफै उद्घाटन गर्न हिँड्ने, यही हो अग्रगमन। जनता छोरो भाँडमा जाओस्, आफ्नो सन्तति मालामाल होस्, 10 पुस्तालाई खाने कम पैसा कमाउने, अनि के त प्रजातन्त्रलाई डेमोक्रेसीलाई क्रिप्टोक्रेसी बनाइदिने, लिडर डिलर बन्ने यही रहेछ प्रजातन्त्र अग्रगमन। त्यतिकै त्यस कारण आफ्ना मान्छे भरिभराउ गर्ने, आफ्ना आठ परिवारलाई के त मालामाल बनाइदिने, त्यस कारण आफ्ना मान्छेले गरेर अपराध छाम्य हुने, यही रहेछ अग्रगमन।
हजुर हजुर। एउटा सङ्केत र
यो सबै हेरेको छैन जनताले। मान्छे बलिदान दिने तयार भएर आएको छ। माओवादीले त्यत्रो मान्छे काटेर जस्तो चलायो भनेपछि अनि अग्रगमनको नाममा आइसकेपछि त्यत्रा मान्छे सत्यानाश पारेर आएको मान्छे देश लुट्नुहुन्छ? 62-63 सालपछि देश लुट्याहरू भित्र पछि हो। 62-63 सालसम्मको तपाईँ आर्थिक परिसूचक हेर्नुहोस्, धेरै माथि थियो
हजुर हजुर। मान्छे मर्यो तितर बितर भयो भने तपाईँहरू आत्तिनुहुन्न
होइन। क्रान्ति अब गर्ने हिँडिसकेपछि त्यति त मान्छे मऱ्यो भनेर चाहिँ हिँड्नुहुन्छ र होइन, उहाँले देख्नुहुन्छ र अनि यी शब्दहरू पछि एक्लै बसेर स्वास्नीलाई अँगालो मारेर रुन थाल्नुहुन्छ उहाँहरू।
भन्नुहुन्छ।
अनि स्वास्नीले गाली गर्छ, बेलैमा विचार पुऱ्याउनु पर्ने थिएन तपाईँले। अनि के हो भने उहाँको त्यो श्रीमती नै धिक्कार छ। अनि यस्तो पनि हुन्छ, धिक्कार छ, कस्तोसँग सुत्न आइछु भने त्यो स्वास्नी रुन थाल्छ भन्नु हो त। त्यस कारणले स्वास्नीले साथ दिँदैन भने तपाईँलाई पण्डित किन मार्यो होला भन्नु त है, पढाइराखे मास्टर किन मार्यो होला? हिन्दू धर्ममा क्रियापुत्रलाई ए बाबा म जस्तो मान्छे सुइँ गाडीमा हिँड्दा गाडीमा गोली किन हाने भनेपछि अनि त्यो चाहिँ जनआन्दोलनले मान्छे काटेर बुझ्नु भएन। यो त के त भने यो त यिनीहरू त नरपिचास यिनीहरू, बुझ्नु भएन कि। त्यस कारणले प्रचण्डजी फुर्ती दिनुहुन्छ, उहाँ चाहिँ भाइमारा भन्नुहुन्छ। अहिले पनि उहाँको चाहिँ नि कमिज धोएर निचर्यो भने तर रगत आउँछ, बुझ्नुभयो, ऊ आउँदैन। त्यो नरपिचासु मान्छे उसलाई लाज लाग्दैन? उसलाई त्यस्तो तल्लो स्तरमा देशको पूर्व प्राइम मिनिस्टरले बोलिया बोली हेर्नुहोस् त्यहाँ, भाइ मारा दाइ मारा गाई मारा, आफू सिसा घरमा बसेर अर्कालाई ढुङ्गा हान्ने, त्योभन्दा मूर्ख कोही हुन्छ है, त्यति तल्लो स्तरको। त्यस कारण त्यही भएर उहाँ गायब हुनुभयो, अब देखिएको छैन नि त, सबै देखिसकेको छ, शक्तिले त हेरेको छ नि त तपाईँको। अब यिनीहरू पार लाग्दैन, यो देशमा कल्याण हुँदैन, जनताको अमन चैन हुँदैन, यो देश बिक्रीमा जान्छ, लिलाममा जान्छ भन्नेमा त सबै देख्यो नि त। अब यसको अनुहारले अब यो तत्त्व हो, यो त गिरोह रहेछ, कुनै के त भने राजनीतिक व्यक्ति नै होइन, यिनीहरू गिरोह हो। गिरोहहरूले के गरेर त मिलेर नाटक गरेर खायो।
पार्टीका नायिकेहरू अध्यक्षहरू गिरोहहरू हुन्।
नाइके गिरोह हो नि त, गिरोह नभएदेखि चाहिँ गणतन्त्रमा मिलेर चुनाव लड्छ। एउटाले अर्काको चाहिँ नि भन्दा हो चिन्हमा भोट माग्छ, काङ्ग्रेसले कम्युनिस्टको चिन्हमा भोगलाई माटे तपाईँलाई थाहा छ? कम्युनिस्टले काङ्ग्रेसको, अब यहाँ कुनै चाहिँ पार्टीको सांसद छ यहाँ, जम्मै चाहिँ वर्णशङ्कर छ, कोही छ को हो त्यो काङ्ग्रेसको सांसद भन्ने, उसको भोट परेको छैन चाहिँ नि, कम्युनिस्टको भोट परेको छैन त्यसलाई, जम्मै छिटा त हानिदियो नि। हानिसकेपछि यिनीहरू बाहिर मान्छे पस्छ कि भने अनेक नाटक गर्यो, बाहिर मान्छे पसिसकेपछि यिनीहरूको छताछुल्लो हुन्छ है कि।
ए
अपराधभन्दा केही पनि गरेन, अपराधले के सम्झ, बाहिर मान्छे आउनु दिँदैन हेर्नुहोस्, त्यो उसको चाहिँ जम्मै चाहिँ नि भङ्ग हुन्छ नि त्यो गोप्य। त्यस कारणले कुरा अब यिनीहरूले फुर्ती गर्नु पर्दैन। त्यस कारण यिनीहरूको चाहिँ नि अब अझै पनि फुर्ती गर्नु भनेको चाहिँ के त फोर्थ स्टेजको क्यान्सरलाई जति गरिरहेको छ। न्यायालय हेर्नुहोस्, पञ्चायत पञ्चायत भन्थ्यौँ हामी होइन, रत्नबहादुर भन्ने न्यायाधीश थिए, राजाको उसको चाहिँ नि ससुराको मुद्दा पर्यो, हरिशमशेरको मुद्दा परिसकेपछि त्यही रत्नबहादुरको फाँटमा के भयो त मुद्दा आयो।
हजुर हजुर।
मुद्दा आएपछि रत्नबहादुर जजलाई उनको श्रीमतीले के भन्यो भने त्यो राजाको मुद्दा है, राजाको त त्यो ससुराको मुद्दा हो त्यो त, त्यो होस गर्नु है, होस गर्नु, जागिर जान्छ नि भनिसकेपछि बेलुका हाँस्दै आएछ बुढा स्वास्नी कहाँ, स्वास्नीसँग, हेर त मैले त मुद्दा त हराइदिएँ त राजा मामालाई, हराइदिएँ, ल तिम्रो जागिर गयो अब भनिसकेपछि त्यो यहाँ दरबारबाट चाहिँ के त फोन आएछ, भेट्न आउनु भनिसकेपछि खल्तीमा राजीनामा बोकेर के त अब गइहाल्छ जागिर राजा महेन्द्र, ल गइहाल्छ जागिर भनिसकेपछि मलाई सरकार मैले राजीनामा बोकेरै आएको छु भनेपछि राजा म खित्का छोडेर आएछ, स्याबास रत्नबहादुर देशको इज्जत बचाइदेऊ तिमीले, यस्तै न्यायलाई के त न्याय हुनुपर्छ, मलाई खुसी लागेको छ, यो किताब पढ त भनेर एउटा किताब दिएछन् राजा महेन्द्रले।
हजुर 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 हजुर।
किताब दिइसकेपछि चाहिँ के त किताब लगेर घरमा हेर्दा त के त 25,000 रुपियाँ छ खाम। ल बर्बाद भयो, यो त राजाले राखेको पैसा रहेछ कि भएन भने फेरि जाहेरी गरेर त्यो किताब पुर्याउन गइसकेपछि ए हो र भने त्यो किताब फेरि भित्र लगेर अर्को 10,000 थपेर नि ल यो तिमीलाई पुरस्कार लाऊ। त्यस्तो अब त्यस्तो न्यायालय अहिले पाउनुहुन्छ न्याय? न्यायालय कस्तो न्यायालय स्वच्छ थियो, न्याय पाइन्थ्यो यार, न्यायालय मर्यादा थिएन। एकजना गरेर हेरमराज गुरु घराना भन्ने हुनुहुन्थ्यो सर्वोच्चमा न्यायाधीश, उहाँले राजाको खड्ग विक्रमको मुद्दा हराइदिएको छ राजाको ज्वाइँको, भने अहिले त्यो पाउनुहुन्छ तपाईँले। र त्यसमा सबै यो प्रतिफल कसले निम्ति आयो त भनेदेखि चाहिँ नि घुस खानको लागि, बर्बाद गर्नको लागि ठाउँ ठाउँमा आफ्नो मान्छे भरे, राम्रो मान्छे भरेनन्। भर्दाखेरि चाहिँ यो दुर्गति आयो हेर्नु, देश कङ्गाल बनायो।
काङ्ग्रेस, एमाले, माओवादी उनीहरूले जतिसुकै
अब यिनीहरूले किन जनताले के त अनुमोदन गराउने, हामीले 5 करोड घडी राखेको भन्ने किन के भनेर बोलाउने भने हामीले पनि सुनेका छौँ यिनीहरूले पैसा लिएर जनता आउने यतापट्टि लाग्ने भन्ने पनि आइरहेछ।
हजुर हजुर होइन, जनताको आँखाबाट हेर्दाखेरि त हजुर हजुर।
हामीसँग के छ, माओवादीका कमान्ड चाहिँ लडाकु जस्ता 2025 साल कन्ट्र्याक्ट गरेको छ एमाले भित्र। त्यहाँ के त्यो अस्ति चाहिँ नि राजाको स्वागतमा के खालि हामीले आह्वान गरे मात्रै आएको थिए, त्यहाँ एमाले आएको थिएन, त्यहाँ माओवादी।